फेरि अपोजिसन लिने, उसलाई माथि जान नदिने। यता गयो भने हामी अगाडि बढ्ने, अगाडि बढ्ने। अब यता गयो भने अपोजिसन छ पहिलेदेखि के गर्ने? यहाँ जाने बित्तिकै है, यो लाइन पवनको लाइनमा जाने बित्तिकै के गर्ने? अपोजिसन लिने है। पवनको लाइनमा जाने बित्तिकै याद गर्नु, अपोजिसन लिनुपर्छ। यहाँ गयो, यहाँ गयो, यहाँ गयो, चेक, यहाँ गयो, चेक, यहाँ गयो है। क्विन बनिसक्यो भने चेकमेट सबैलाई गर्न आउँछ भन्ने मलाई लाग्छ। अब चाहिँ त्यो सिकाउनु पर्दैन। तर यसमा यदि सेतोको पाली भयो भने के हुन्छ? कालोको पाली भएर त यो जित्यो, यदि यो सेतोको पाली भएको भए के हुन्थ्यो होला? कालोले जित्छ कि जित्दैन होला? जित्छ भने हात उठाउने, हार जित्दैन भने हात। जित्छ। एउटा अर्को छ के यो सेतोको पालो अघि कालोको पाली भएर जित्यो कालोले, अब सेतोको पाली छ, सेतोले ड्र गर्न सक्छ कि कालोले जित्छ होला? कालोले जित्ने जति हात उठाउँ। एउटा, दुईटा, तिनवटा, आदि आदि हो। एकछिन सोच्नु त, मैले के सिकाइरहेको छु? अपोजिसन सबैलाई थाहा छ, तर त्यसको फाइदा के हो भन्ने कुरा चाहिँ थाहा छैन है। तपाईँहरूले कहीँ गएर कतै गएर पवन जित्नुभयो, लास्टमा गएर एउटा पवन बच्यो अरे सपोज, त्यतिखेर अपोजिसन लिएर खेल्नुभयो भने गेम जित्न सक्नुहुन्छ। तर त्यही अपोजिसन तपाईँको अपोजिसन लिन सक्यो भने यस्तो केसमा गेम ड्र पनि हुनसक्छ। ड्र कसरी गर्ने त? अब सुरुको व्हाइटको मुभ के होला त? कहाँ व्हाइटमा? यस, B5। Opposition के गर्ने? यसले के गर्यो? अपोजिसन लियो। कि त पछाडि जानु पर्यो कि यता जानु पर्यो। यता गयो भने फेरि के गर्ने? यसलाई समात्ने, यता जान्छ। अब कहाँ जाने होला? हामीले अपोजिसन लिनु मिल्छ? यता कहिले पनि पछाडि जाने होइन है। यता जाने बित्तिकै अघि के थियो? यता लाइनमा हुने बित्तिकै पवन सरर आउँथ्यो। यदि तपाईँहरूले अपोजिसन लिन सक्नु भएन भने पवनकै लाइनमा किङलाई लिएर जाने। के गर्ने? पवन जुन स्ट्रेट लाइनमा किङलाई राख्ने। पवन कुन लाइनमा छ? यी लाइनमा छ, त्यही भएर किङलाई पनि इकै लाइनमा राख्ने। कहाँ राख्ने त? E5। यता गयो भने फेरि अगाडि जाने, यता जान्छ भने फेरि E5, यता जान्छ भने अनि के गर्ने? अपोजिसन लिने। यदि उसले पवन खेल्यो भने चेक दियो, अपोजिसन लिन मिल्छ? कहाँ राख्ने किङ? यसमा के गर्ने त अब? वेल लिने अपोजिसन। अपोजिसन लिन मिलेन, के गर्ने? यस, यहाँ गयो, कहाँबाट लिने? स्टेलमेट भनेको कसलाई थाहा छ? गेम ड्र। तर कसरी ड्र स्टेलमेट? गुड। अब त्यो आउँछ, हेर्दै जानु है, बिस्तारै हेर्दै जानु। अब त्यही आउँछ, स्टेलमेट हुन आउँछ है। फेरि चेक दियो, यहीँ गयो, यहाँ गयो, पहिलेदेखि अपोजिसन छ, यता जाने कि यता जाने? यतातिर जाने होइन है, पवनकै लाइनमा जाने। यहाँ गयो, यहाँ गयो, फेरि अपोजिसन लियो, फेरि चेक दियो, फेरि पवनको लाइनमा गयो, यहाँ गयो भने फेरि के भयो? अपोजिसन लिन मिल्दैन होइन, फेरि पवनकै लाइनमा बस्ने है, झुक्किएर अरू ठाउँमा जाने होइन। यता जानुभयो भने उसले अपोजिसन लिइदिन्छ। यहाँ गयो, यहाँ, फेरि यहाँ, सपोज यहाँ फेरि अपोजिसन लियो, जहाँ गए पनि लास्टमा गएर अपोजिसन यहाँबाट लियो, यहाँ गयो, यहाँ बस्यो, कि त पवन छोड्नु पर्यो कि यहाँ राख्नु पर्यो। अब के भयो? भयो स्टेलमेट भनेपछि के हुन्छ? यहाँ पनि जानु मिलेन, यहाँ पनि जानु मिलेन, यहाँ पनि जानु मिलेन, यहाँ पनि जानु मिलेन, चेक पनि लागेको छैन।
रानी त बनेन। त्यही भएर अपोजिसन एकदमै काम लाग्छ, एकदम धेरै अपोजिसन काम लाग्छ है। यो थियो एउटा सिङ्गल पवनको लागि, तर कहिलेकाहीँ के हुन्छ, अपोजिसन अरू ठाउँमा पनि काम लाग्छ, हेर्दा है। अब अरू राख्छु म, सबै बराबर छ, यसमा अपोजिसन छ पहिलेदेखि होइन। अब कसको टर्न भयो भने के हुन्छ होला ल? सपोज यसमा सेतोको पालो हो, सेतोको पालो हो भने के हुन्छ होला? यो खानातिर जान्छौँ हामी, हो, यता खानातिर जान्छौँ, जाँदैनौँ खानालाई। यहाँ गयो, के गर्छ उसले? जानै दिएन, फेरि बाटो रोक्यो, फेरि पछाडि गयो भने ऊ आउँछ अगाडि होइन, त्यही भएर यता जाने, फेरि यता, फेरि यता, फेरि यता, त्यो पनि ड्र भयो। तर यही केसमा यदि कालोको पाली भयो भने के हुन्छ होला? यही केसमा कालोको पाली भयो भने के हुन्छ होला? स्टेलमेट हुन्छ, के हुन्छ होला? यसो नै तपाईँहरूलाई अर्को एउटा भनेको थिएन मैले, तीनचोटि एउटै चाल चल्नु भयो भने पनि गेम ड्र हुन्छ। सेम मुभ तीनचोटि भयो भने पनि गेम ड्र हुन्छ। जस्तै कि किङ यहाँ गयो, एकचोटि भयो है, कालोको एकचोटि मुभ, सेतोको एकचोटि मुभ, सेम हुनुपर्छ, एक्ज्याक्ट सेम हुनुपर्छ। फेरि यहाँ गयो, सपोज यहाँ गयो, फेरि यहीँ गयो, के भयो? एक नै हो, किनभने सेम भएको छैन, यो एउटा भयो, यो एउटा भयो, अलग अलग हो नि त। अब फेरि यहाँ गयो, यहाँ गयो, दोस्रोचोटि भयो है, अघि सुरुमा यो चलाएको थियो नि त, फेरि यहाँ गयो, यो पनि दुईचोटि भयो। लास्टमा यदि यहाँ आयो भने तिनचोटिमा सेम एउटै मुभ तिनचोटि चल्यो भने पनि ड्र हुन्छ है। यही कतिचोटि चल्यो? तिनचोटि चल्यो, त्यो पनि गेम ड्र हुन्छ। त्यसलाई थ्री फोल्ड रिपिटेसन भन्छ है। रिपिटेसन भएको छ, तिनचोटि भएको छ, तर सेम हुनुपर्छ। कालोले पनि त्यही चल्नुपर्छ, सेतोले पनि त्यही चल्नुपर्छ। सपोज तपाईँले यहाँ चल्नुभयो, कालोले यहाँ नचलिकन यता चल्यो भने त्यो सेम भएन, एक्ज्याक्ट सेम हुनुपर्छ है। यहाँ थियौँ हामी। अब यसमा कालोको पाली भयो भने के हुन्छ होला? अपोजिसन त छ, तर सेतोले अपोजिसन दिएको छ, के गर्ने? सपोज यहाँ थियो, उसले यहाँ जान सक्थ्यो, यहाँ जान सक्थ्यो, तर ऊ यहाँ नगइकन ऊ यहाँ जायो है। तपाईँहरूको पालो, सेतोको पाली के गर्नुहुन्छ? अपोजिसन सिकेको मान्छेले D4 है। अपोजिसन थाहा हुनेले D4 खेल्छ, थाहा नहुनेले के गर्छ? पवन खानातिर जान्छ, यता जान खोज्छ, तर के हुन्छ? अपोजिसनले ब्लक गरिदिन्छ र गेम फेरि पनि ड्र हुन पुग्छ। अब छिर्न मिलेन, फेरि यहीँ जान्छ, फेरि यही यता गयो भने पनि सँगसँगै जान्छ, ऊ पनि सँगसँगै यता फर्किँदै आउँछ, फेरि यता, फेरि यता। तल गयो भने उसले अपोजिसन लिइदिन्छ, ऊ माथि आउन खोज्छ। यता गयो भने सरी, यहाँ गयो भने फेरि अपोजिसन लिइदिन्छ, तल जाँदै गर्नुभयो भने ऊ माथि आउँदै गर्छ, अपोजिसन लिँदै जान्छ है। त्यही भएर कहिलेकाहीँ यस्तो केसमा सिधै गएर खाना जानु हुँदैन, त्यतिखेर के गर्ने? सुरुमा अपोजिसन दिने। त्यो केसमा व्हाइटले जित्छ। अब कसरी जित्ने होला? भाग्नु पर्यो कि यता कि यता कि तल। यता गयो भने अपोजिसन फेरि लिने, यता गयो भने खाइदिइहाल्यो, अब यता जान्छ। अब यहाँ जाने बाटो के गर्ने? माथि गयो, यहाँ जाने मिलेन, यहाँ गयो, फेरि अपोजिसन, यहाँ गयो र यहाँ आएर खायो। अब यता गयो, यो खायो, यो पनि खायो, अनि जित्न सकिन्छ है। त्यही भएर अपोजिसन एकदमै इम्पोर्टेन्ट छ एन्ड गेममा। एन्ड गेममा, मिडल गेममा पनि कहिलेकाहीँ इम्पोर्टेन्ट हुन्छ। एन्ड गेम भनेको लास्टमा अन्तिमको गेम है। यहाँ छ भने सिधै कहिले हतार गरेर खाने। थाहा भयो अपोजिसन? यो थियो छोटो अपोजिसन, डिस्टेन्स अपोजिसन पनि हुन्छ कहिलेकाहीँ टाढाबाट नजिक आएर हेर्ने, टाढा 2 3 4 5 6। कसरी थाहा पाउने हेर्नु है। 1 2 3 4, यसलाई यहाँ राखेँ, यसलाई यहाँ राखेँ, 1 2 3 4 5 6। उसले चलिसकेपछि अड नम्बर अफ स्क्वायर छ भने जसले है र 5, किनकि त्यति मात्रै भए कम्प्लिट हुन्छ। चलिसकेपछि स्क्वायर काउन्ट गर्ने, 1 2 3 4 5, अड भयो है। योसँगको स्क्वायर दुवैको स्क्वायर काउन्ट गरे पनि हुन्छ, त्यो भएर 7 हुन्छ। चलिसकेपछि स्क्वायर 1 2 3 4 5, पाँचवटा भएपछि के भयो? अड भयो।
अड भयो।
यसले चलेपछि कतिवटा भयो? 1 2 3 4, यसको अपोजिसन भएन।
इभन।
यहाँ, यहाँ अनि यहाँ है। यो चाहिँ टाढाकोलाई चाहिँ के भन्ने भयो? Distance opposition.
Distance opposition.
पछि गएर अपोजिसन लिनको लागि सुरुमा क्यालकुलेट गर्नुपर्छ। कहिलेकाहीँ के हुन्छ, यो यहाँ सपोज यहाँ छ भने यहाँ चल्ने बित्तिकै अपोजिसन मिल्दैन, त्यही भएर उसले के गर्छ, यस्तो चलिन्छ। जब ऊ माथि आउँछ त्यसपछि मात्रै उसले के गर्छ, यस्तो है, यहाँ गयो, यहाँ गयो, अनि अपोजिसन पायो। तपाईँहरूलाई डिस्टेन्स अपोजिसन थाहा छ भने तपाईँहरूले सिधै माथि जानुहुन्न, यस्तो केसमा कहिलेकाहीँ यस्तो साइडमा जान्छ, अनि उसले पनि के गर्छ, यस्तो साइडमा जान्छ, थाहा छ भने। थाहा छैन भने ऊ माथि आउँछ, त्यसपछि तपाईँ माथि जाने। यो पछि काम लाग्छ। अहिले जस्ट के हो भनेर चाहिँ तपाईँहरूलाई भनेको। पहिला अस्ति अपोजिसन सिकाएको थिएँ, तर कहाँ काम लाग्यो तपाईँलाई थाहा छैन, अहिले थाहा पाएँ होइन। सो अब फेरि क्विक रिभिजन,